मन मनमा संस्कृति, ओठ ओठमा हाँसो, ओठ ओठमा हाँसो।
हाँस्न जान्नेहरू बाँच्न जानेका हुन्छन्। त्यसैले हजुरहरू पनि तयार हुनुहुन्छ होला हाँस्नको लागि, किनकि हामी आइसकेका छौँ हजुरहरूलाई हँसाउनको निमित्त। विभिन्न खालका पुराणहरू हजुरहरूले सुन्नुभएको छ होला, तर एउटा पुराण पक्कै सुन्नुभएको छैन, त्यो हो गदगद यहाँ पुराण। गदगद यहाँ पुराण लिएर आउँदै हुनुहुन्छ लोकप्रिय हास्य कलाकार सुवोध गौतम।
नेपाल हो नेपालीको संस्कृतिको घर, बढ्दै गयो यो घर पनि नरहने डर। नेपाल हो नेपालीको संस्कृतिको घर, बढ्दै गयो यो घर पनि नरहने डर। बढ्दै गयो यो घर पनि नरहने डर। सर्वमङ्गलं मङ्गले शिवे सर्वात्र साधिके शरण्यं त्र्यम्बके गौरी नारायणी नमस्तुते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सुन्दर पृथ्वी क्षेत्रमा छरिएर रहेका सम्पूर्ण नेपालीहरूका नाम पाचन हसुरमणि पण्डित श्री सुरायणी गौरेलले नेपाली संस्कृतिका सम्बन्धमा आज श्री गदगद महापुराणको अष्टम स्कन्धको 8 सिजनका माध्यमबाट बताउँदै होइ बक्सन्छ भनी सम्मको कथा यसै अध्यायबाट। भक्तवत्सल भगवानको, श्री सांस्कृतिक संस्थानको, श्री वाद्यवादन समूहको, सम्पूर्ण मानव जीवनको, सम्पूर्ण चराचर जगतको तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव ओम विष्णु ओम विष्णु ओम विष्णु स्मरामि। सांस्कृतिक संस्थानमै आएर यहीँ वासस्थान गरी व्यासस्थान बनाएर संस्कृतिकै बारेमा बोल्न लागेका बेला कसैले पनि बाङ्गा टेढा र ठाडा प्रश्न तेर्स्याउनु हुने छैन भन्ने कुरामा आशा गर्दै, यदि कसैलाई मन नपरेर हान्नै पर्ने भएमा पुष्पगुच्छाले हान्नुहोला, गमला सहितको झटारो फ्याँक्नुहुने छैन भन्ने कुरामा पूर्ण विश्वास राखी ल अब सुरु गरौँ है त। सांस्कृतिक संस्थानले 2016 साल असारको 5 गते जन्म लिएर आज 66 वर्षको इतिहास पुरा गरेको छ। राष्ट्रभरिको नाच देखाउने ठाउँ भएर हामी यसलाई नाचघर पनि भन्ने गर्छौँ, तर घरलाई नाचभन्दा घर आफै नाच्ने होइन, घरमा आएर हामीले नाच्ने हो, कम्मर भाँच्ने हो। संस्थानले विविध विधागत तालिम र शिक्षा पनि दिँदै आएको छ। हामीलाई संस्कार र संस्कृतियुक्त शिक्षा चाहिन्छ, तर हिजो आज समाजमा उल्टो बुद्धिको विकास भएको पनि पाइन्छ। दुई पाङ्ग्रे सवारी साधनमा दिउँसै लाइट बालेर हिँड्ने सिस्टम कसले बनायो? के यो सूर्यलाई चुनौती दिन खोजेको होइन? दिउँसै लाइट बाल्न पर्ने के आवश्यकता छ? अझ उल्टा बुद्धिका उल्टे काजीहरूलाई आकाशे पुल मुनिबाट बाटो काट्दै गरेको भेटिन्छ। पुल मुनि बाटो काट्नेलाई, पितलमा सुन साट्नेलाई, जित्यो जनता जित्यो भन्दै पालै पालो ढाँट्नेलाई गोली ठोकौँ गोली ठोकौँ गोली ठोकौँ, आज गोली छैन भने भोलि ठोकौँ, गोली ठोकौँ गोली ठोकौँ गोली ठोकौँ, आज गोली छैन भने भोलि ठोकौँ, आज गोली छैन भने भोलि ठोकौँ। संस्कृति भनेको केवल नाच गान, पहिरन, पर्व वा परम्परा मात्र नभएर मानिसको सोच, व्यवहार, जीवनशैली, भाषा, मूल्य, मान्यता र विश्वासहरूको समष्टि रूप हो। तर के गर्नु, जब जब विश्वासमा शङ्का भरिँदै आउँछ ती अफिसहरूमा बायोमेट्रिक्स हाजिर सिस्टमको सुरुवात हुन्छ। बायोमेट्रिक हाजिर सिस्टम विश्वासको डोरी चुडाएर सङ्कटको रूपमा खडा भएको सिस्टम हो। ल संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवहरं सर्वलोकैकनाथं। संस्कृति हाम्रो आत्मा हो।
आत्मालाई नमान्नेहरू पनि यहीँ छन्। बरा देखेकै छैन कसरी मानोस्, चिनेकै छैन आफूलाई कसरी बुझोस्। बुझ्नुपर्ने कुरा संस्कृति बिनाको समाज जरा बिनाको रुख जस्तै हुने भएकाले ओइलिएको, कमजोर र अस्तित्वहीन हुने गर्छ। त्यसै कारणबाट समृद्धिको मूल फुटाउन, शान्ति र सहिष्णुता कायम राख्न, नैतिक मूल्य जोगाउन, समाजको एकता नभत्काउन र आफ्नो पहिचान जोगाउन नगरौँ है भुल, नगरौँ है भुल, फुलाउँ हामी सबै मिली संस्कृतिको फुल। नगरौँ है भुल, नगरौँ है भुल, फुलाउँ हामी सबै मिली संस्कृतिको फुल, फुलाउँ हामी सबै मिली संस्कृतिको फुल। मानिसको जीवन संस्कृतिले युक्त र सभ्यताले भरिपूर्ण भएको हुनुपर्दछ। त जीवन के हो भन्दा कसैले भन्छन् जीवन शर्मा हो, सिमली छाया गीत गाउँछ। कोही भन्छन् जीवन लुइटेल हो, चलचित्रमा काम गर्छ। अनि कोही भन्छन् जीवन चक्र हो। आखिर जे भए पनि मानिसको जीवन ओठमा हाँसो भएको हँसिलो, शरीरमा फुर्ती भएको फुर्तिलो, अनुहारमा चमक भएको चम्किलो, त्यसै गरिकन व्यवहारमा रस भएको रसिलो हुनुपर्दछ। किनकि रसते इति रस सरसते इति रस भन्ने चलन छ। जो बग्दछ त्यही रस हो। जीवन पनि बगेको खोला जस्तै हुने भएकाले रस हामीलाई जरुरी छ। रस धेरै प्रकारका छन्, त्यतापट्टि लाग्ने हामीलाई फुर्सद पनि छैन। तथापि भरत मुनि भन्नुहुन्छ विभावानुभाव व्याभिचारी भाव संयोगात रस निष्पत्ति। विभाव, अनुभाव, सञ्चारी भाव र व्याभिचारी भावको संयोजनबाट नै रसको उत्पत्ति हुन्छ। मान्छेले जीवनलाई रसिलो बनाउन गीत गाउँछन्। अरेली काँडैले मलाई च्वासै च्वासै, हत्तेरीका साइली रिमै म त ढले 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 ढले। अब यसो छ, यो गीत गाएर केही बेर भुल्छ मान्छे, रमाउँछ। सधैँ रहिरहने त यहाँ केही पनि छैन खतिवडाजी। बरु म को हुँ भनेर चिन्न सक्नु नै ठुलो कुरा हो। ओम संसार क्षणभङ्गुरम, ओम संसार क्षणभङ्गुरम, ओम संसार क्षणभङ्गुरम। त्यसै कारणबाट यी सम्पूर्ण गीतहरू पनि जीवनका साधन मात्र हुन्, साध्य होइनन् भन्ने कुरालाई हामी मानिसहरूले बुझ्नु पर्दछ भन्ने सम्मको कथा यस अध्यायबाट। ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय। मान्छेको मनमा शान्ति छैन, शान्तिको मनमा पनि शान्ति छैन। राति निन्द्रा लाग्दैन, कहिले देशको चिन्ता अनि कहिले यसको चिन्ता। बाँच्नभन्दा बढी मर्न रहर लाग्ने यो कस्तो सोच र संस्कृति हो, लौ त मलाई बुझाइ बक्सनुहोस् मेरो भगवान भनेको खण्डमा उत्तर आउँदैन, बरु प्रश्नै प्रश्न थोपरिँदै जान्छ। भारत पाकिस्तान युद्धको प्रश्न, शैक्षिक समस्या समाधानको प्रश्न, यातायात बन्दको प्रश्न, थाइल्यान्ड हुँदै तेस्रो मुलुक गएका 20 नेपालीको प्रश्न, राजा फर्कने प्रश्न, यस्ता यावत प्रश्नहरूले गुजुल्टिएको गाँठो अब कसले फुकाइदिने हो? सुख स्नानन्तरम दुःखम, दुःख स्नानन्तरम सुखम, सुखम दुःखम मनुष्याणाम चक्रवत परिवर्तते भनिएको छ। सुखपछि दुःख र दुःखपछि सुख मानिसको जीवनमा कुमालेको चक्र झैँ घुमिरहन्छ भनेर हामीले बुझ्नु पर्दछ। पशु पन्छी र जनावरले त कसरी बुझ्छ? तर पनि पशु पन्छीमा एउटा उच्च कोटिको गुण लुकेको हुन्छ। उनीहरू आफ्नो खाना, भेष र बोली कहिले बदल्दैनन्, फेर्दैनन्। अनि मान्छे कसरी दिनानुदिन नाङ्गो हुँदै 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 गएको छ भन्ने कुरा थाहा पाउन टिकटकमा गएर संसदको लाइभ हेरे मात्र पुग्छ, अरू केही पनि गर्नु पर्दैन। हाम्रो नेपाली समाजमा पशु पन्छीलाई प्रेम गर्ने, पशु पन्छीलाई पूजा गर्ने चलन छ। हामी पूजा गर्छौँ, तिहारमा कागको, नाग पञ्चमीमा नागको, यस्तो छ क्या हाम्रो चलन।
तर हामीलाई असल बानी बसाल्न कठिन छ। त्यसै कारणबाट अबदेखि एउटा मान्छेले अर्को मान्छेलाई मनैदेखि स्वीकारेर पूजा गर्ने संस्कृतिको पनि विकास गरौँ भन्ने समनको कथा यस अध्यायबाट। बदलेर हिँड्नुहुन्न हामीले हाम्रो भेष, जहाँ गए नि प्यारो लाग्छ मलाई मेरो देश। बदलेर हिँड्नुहुन्न हामीले हाम्रो भेष, जहाँ गए नि प्यारो लाग्छ मलाई मेरो देश। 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 भक्तवत्सल भगवानको, सम्पूर्ण मानव जीवनको, श्री सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको।
संस्कृति बचाउने लक्ष्य अनि चासो।
सांस्कृतिक संस्थानको अमूल्य नासो।
मन मनमा संस्कृति, ओठ ओठमा हाँसो। मन मनमा संस्कृति।
सांस्कृतिक संस्थानको प्रस्तुति हास्य रस सहितको संस्कृतिमूलक कार्यक्रम मनमनमा संस्कृति ओठ ओठमा हाँसो लिएर सांस्कृतिक संस्थानको अफिसियल युटुब च्यानलबाट नियमित रूपमा हामी आउँदैछौँ।